नमस्ते। संखुवासभा जिल्ला कारागारमा दुई कैदी बन्दीहरूको कसरी हत्या गरेको थियो भन्ने कारागार वरिपरि रहेका जनताहरूको, नागरिकहरूको यो एक्सक्लुसिभ बयानलाई सुन्नुहोस्।
सुन्दाखेरि 1:30 भएको थियो। अनि अनि त्यति बेला ठक्क पछाडि बारबाली गएँ। अनि जाँदाखेरि पुरै चारजना चाहिँ अनड्रेसमा पुलिसहरू चार पाँचजना, अनि एउटा यहाँको कर्मचारी सहित पुरै लट्ठीले डङ्की डङ्क कुटिराखेको आवाज देखिरहेको थियो।
भाग्दै गरेको, यसरी भागेको मान्छेलाई समाएर ल्याएर त्यहाँभित्र हालियो भन्ने खालको कुराहरू आयो। तर अब हामीले पनि एक किसिमको प्रारम्भिक अनुसन्धान हामीले पनि गऱ्यौँ। हामीले चाहिँ कसरी गऱ्यौँ भने त्यहाँ वरिपरिका मान्छेहरू जो रातको समयमा पनि कोलाहल भएपछि उठेर हेर्ने मान्छेहरू, उहाँहरूले प्रत्यक्ष हामीलाई के भन्नुभएको छ भनेदेखि कहाँको कैदीले कुटेको हो, प्रहरीले कुटेको हामीलाई यकिन थाहा छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। 6-7 जना प्रहरी पसेर अनि उनीहरूले चाहिँ हातकडी लगाएर चाहिँ कुटेको, विभत्स तरिकाले कुटेको छ। बरु गोली हानेर मारिदिएको भएदेखि हामीलाई पनि त्यत्रो पीडा खप्नु पर्दैन थियो, त्यसरी पीडा दिएर मारेको छ भन्ने खालको कुराहरू उहाँहरूबाट आयो। अनि त्यहाँनिर कारागारकै एकजना कर्मचारीले टक्क भिडियो बनाउनु भएको छ अरे, त्यो को कर्मचारीले बनाउनु भएको छ त्यो पनि अब छानबिन पक्कै हुन्छ होला। अब हामीलाई प्रारम्भिक अनुसन्धानको कुरो चाहिँ प्रहरीले चाहिँ छपक्क समाएर भित्र लगेर हुली गयो, छुँदा पनि छुएन भन्ने खालको कुरा चाहिँ त्यो हजुरले गर्नुभएको चित्त नबुझेको कुरा हो हाम्रो।
त्यस पछाडि पनि उहाँले भन्नुहुन्छ कि लुकेका मान्छे समातेर राखेको, यसो लुकिराखेर
प्रारम्भिक
हुँदैन, खेलबाड हुँदैन क्या। हामी नागरिक हौँ, पुलिस चाहिँ जनता छ भन्ने चाहिँ कुरो के हो? जनताको मार्न पुलिस राखेको हो नेपाल सरकारले दाना पानी दिएर,
तलब त्यसै खुवाएर राखेको हो त,
तलब त्यसै खुवाएर राखेको। जनताको सुरक्षा हुनुपर्छ क्या।
उठाएर त्यसै पालेको छ हामीहरूले,
कालो गाई कोर आउँछ भन्ने इतिहास छ।
सबैलाई।
तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्नुपर्छ जनताका समक्ष। भगाउनु यदि भगाउनु हो भने जनताले छाड्दैन, तपाईँलाई छाड्दैन, हामी छाड्दैनौँ। खेलबाड हो यो।
त्यो मार्ने मान्छे
दुईजनाको ज्यान गएको क्या? उनीहरूको सजायको भागी हुन नेपाल सरकारको एउटा सुरक्षा, उनीहरूको चाहिँ नि के अरे दिमाग फ्रेस सक्रिय भनेर राखेको, आज ठ्याङ्की ठ्याङ कुटेर मार्ने हो। हाम्रा त्यस्ता हात छैनन्, हामी नि मार्न सक्छौँ, हाम्रो नि रगत छ, त्यही हो गर्नुपर्ने। तर प्रहरी तपाईँले चाहिँ नि अन्यथा सर्व गर्नुभएको छ भने तपाईँलाई नि बाँकी राख्दैनौँ, यो ठुक्क कुराकानी गर्छ, बुझ्नुभयो? खेलखेल होइन। सजाय भोगिरहेको मान्छेलाई मार्नु सानो जघन्य अपराध हो यो।
कति सजिलै
खेलबाड चाहिँ नहोस् यहाँ, खेलबाड हुनु भएन।
कति सजिलै हाँसी
हामीले ल्याएर राखेका छौँ। डिएसपी कारना भन्नुहुन्छ तपाईँ होइन? त्यहाँ राख्नुभएको चाहिँ कहाँ छ? रामबारी च्याम्बरको हामीलाई के थाहा? सायद सिडिओ साहेबलाई पनि त्यो पुलिसको थाहा छैन होला नाम, हामीलाई के थाहा?
दोषीले चाहिँ सजाय पाउनै पर्छ, पाएन
चित्तबुझ्दो न्याय हुनुपर्छ। होइन भने हामी चाहिँ
हामीले सुनिसक्यो नि त। अझ हेर्नु पाएको छैन, माथिमा एक दुईजना मात्रै मान्छे होइन, हामी सँगै मराएका हौँ। हामीले त्यो पैँचो उठाउनु होइन, त्यसले कारबाही पास, पुलिस होस् कि राजा होस् कि सिडिओ होस् कि प्रधानमन्त्री होस्, त्यो नउन्थ्योस् यहाँबाट। कसुरदार अपराधी भाग्न पाउँदैन, जो हुन्छ त्यसलाई सजाय पायो भने हामी ठिक छौँ, नभएदेखि हामी यो लास बुझ्दैनौँ। कसले के गर्छ? जबरजस्ती कुरा छ, कुनै हालतमा कानुन प्रधानमन्त्रीलाई लाग्छ क्या?
अपराधीलाई चाहिँ त्यसलाई कानुन फाँसी हुनुपर्छ, त्यसलाई कानुन मार्न भनेर राखेको हो।
राज्यमा
यहाँ यहाँ त हामीले त सुरक्षा
कानुन लाग्यो। हाम्रो मात्रै इज्जत होइन, यो दिल्लीको गयो, यहाँको प्रशासनकै गयो, नेपालकै गइसक्यो।
दुनियाँ भोलि कहाँ पठाउनु?
जस्तो कि त्यो कम्पाउन्डभित्र चाहिँ मान्छे कुटिएको छ राति बाहिरबाट देख्ने गरी, त्यो चाहिँ कैदीहरू नै बाहिर सबै निस्केर कुटेको हो प्रहरीहरू भएर त्यो अलिकति जानकारी के छ त्यो
सुरक्षाको के काम? राति कैदी निस्केर गुहार गुहार गर्छ बाहिर।
गुहार गुहार गरेको,
कुराको?
अनुसन्धानका क्रममा बाँकी छ, अनुसन्धान
गुहार गुहार गर्दाखेरि कहाँ पर्छ?
12 बजीको घटना हो यो।
होइन, सेक्युरिटीले त देख्ने कुरा हुन्छ होला नि त ती कुराहरू।
सत्य तथ्य यहाँ थाहा पाइसक्यो हामीले,
होइन, अनुसन्धान हुँदैछ, यसको बारेमा विस्तृत आशय
छिमेकी वरिपरिकाहरू थाहा पाए।
छिमेकीहरूले सब भनिसकिसक्यो।
टोइलेटको झ्याल काटियो भने त्यो काट्ने सामग्री चाहिँ कहाँबाट आयो भन्ने कुरा पनि होला। हुन त हाम्रो कारागारमा तास पनि खेल्छ र
सबै कुरा।
चार पाँचजनाले
जाँडरक्सी पनि भित्रै हुन्छ, यो कुरा
चार पाँचजनाले
कुटाइ गरेर मारेर
देखिएकै कुरा हुन् होइन, आएर त बाहिर आइसकेको कुरा हुन्।
समिति बन्छ, सार्वजनिक हुँदैन, अघिल्लो पनि सार्वजनिक भएन, यो पनि त्यस्तै
सबै कुरो यहाँ लुको भने छैन, हामी मान्नेवाला
कारागारको विषयमा अगाडि पनि छानबिन समिति भयो तर केही पनि सार्वजनिक भएन, अझै पनि हुन्छ भन्ने ग्यारेन्टी त छैन।
छानबिन समितिले सत्य कुरा निकालेन भने हामी मान्नेवाला छैनौँ कुनै हालतमा।
त्यो हुनाले त्यस्ता विषयतर्फ पनि यहाँले।
पक्कै अगाडि बढ्छ होला भन्ने लागेको छ।
सत्य कुरो निकालेन भने हामीले पनि के गर्नु पर्छ, हामीलाई पनि थाहा छ।
के छ यो विषयमा? जस्तो करौती, एउटा झ्याल काट्ने करौती कारागारभित्र कसरी आयो होइन भन्ने कुरा पनि होला।
कानुनभन्दा बाहिर गयो आखिर अराजकता त रहेछ नि। जसले सक्छ त्यसले हान्ने हो भने हामी पनि त्यसरी हान्न सक्छौँ। हाम्रो नि जनतालाई बोलाएर सक्छौँ हामी घेर्न, ढुङ्गामुढै
झ्याल काटिएको छ।
जसले सक्छ त्यसले 6 जना 7 जना थिची थिची मार्दाखेरि
गर्ने 12 बजी नै हो भने
अब यहाँहरूले जुन विषय उठाउनु
कहाँ गयो त सुन्ने?
होइन भने यो ठिक छैन।
भयो नि, यो सबै कुराहरू चाहिँ छानबिनकै क्रममा हो।
प्रहरी प्रशासन कहाँ गयो
प्रहरी होस् कि
त्यो जुन चाहिँ केले
त्यत्रो
भगाउन
काट्यो,
त्यत्रो
पाइँदैन, समातेर
कस्तो अवस्थामा
कराउँदाखेरि
हान्नुपर्छ कारबाहीमा।
काटियो, कसरी काटियो भन्ने विषय चाहिँ अब त्यहाँ चाहिँ।
मरे मरे भनेर कराउँदाखेरि कहाँ गयो? एउटा न एउटा त सुन्यो होला त।